तथागत शाक्यमुनि बुद्धको महापरिनिर्वाणपछि उहाँको धर्म उपदेशलाई फैलाउने व्यक्तिहरूमा पुरुषको भन्दा महिलाको सङ्ख्या कम रहेको छ भने त्यसमा पनि तन्त्रकै मात्रै ध्यान साधना गरेर बौद्ध धर्म फैलाउनेमा झनै कम्ती रहेको छ। तन्त्रकै शिक्षा मात्रै अभ्यास गरेर बौद्ध धर्म फैलाउने व्यक्तिहरूमा मचिग लाब्डोन देवीको नाम जहिले पनि अग्रपंक्तिमा आउने गर्दछ। आज यस भिडियो मार्फत मचिग लाब्डोन देवीको एकदमै प्रेरणादायक जीवनी कथा प्रस्तुत गर्ने कोसिस गर्नेछु। भिडियोको अन्तिमसम्म रहेर साथ दिनुहोला। नमस्कार, टासी देलेक। आजभन्दा हजारौँ वर्ष अगाडि भारतबाट एकजना महासिद्ध महायोगी फदम्बा साङ्गे नाम गरिएको गुरु तिब्बतमा 5 चोटिसम्म पाल्नु भएर बुद्धको त्रिपिटक उपदेशमध्ये अभिधर्म उपदेशभित्र परिने सिजेत कितेम्बा अर्थात् सिजेतको धर्म उपदेश र त्यसभित्र पर्ने पनि जति पनि यो चो ध्यान साधनाको उपदेश छ उहाँले नै सुरु गर्नु भएर व्यापक रूपमा फैलाएको थियो। त्यतिखेर उहाँको प्रखर विद्वान धेरैजना शिष्यहरू निस्किनु भएको थियो, जसमध्येमा मुख्य पुरुषमा चाहिँ माङ्रा शेर्पो नाम गरिएको गुरु हुनुहुन्छ भने महिलामा चाहिँ मचिग लाब्डोन नाम गरिएकी देवी हुनुहुन्छ। फदम्बा साङ्गेबाट माङ्रा शेर्पोमा र माङ्रा शेर्पोबाट अविच्छिन्न रूपमा आएको चो ध्यान साधनाको ग्युपलाई चाहिँ फोचोत अर्थात् पुरुष चो भनिन्छ भने फदम्बा साङ्गेबाट मचिग लाब्डोन देवी र मचिग लाब्डोन देवीबाट अविच्छिन्न रूपमा आएको चो ध्यान साधनाको ग्युपलाई चाहिँ अथवा परम्परालाई चाहिँ मचोत अर्थात् स्त्री चो भनिन्छ भनेर उल्लेख गरिएको छ। मचिग लाब्डोन देवीको बारेमा तथागत शाक्यमुनि बुद्ध स्वयंले झ्याम्पल चग्यु नाम गरिएको ग्रन्थमा यसरी भविष्यवाणी गरेर राख्नुभएको थियो। ङाइ तेन्पी निगमाला अर्थात् मेरो शिक्षा वा शासनको कलियुगको समयतिर खावाचेन से ज्याङछोक्सु अर्थात् उत्तर दिशाको खावाचेन वा तिब्बतमा सेराप युमछेन थुक्टुल्नी अर्थात् प्रज्ञा पारमिताकी चित्त निर्माणकाय देवी लाप्की डोनमा जावाजुङ अर्थात् लाप्की डोनमा नाम गरिएको देवीको जन्म हुनेछ भनेर भविष्यवाणी गरिएकै अनुसार सन् 1055 वा 1031 भनिएको छ। दुजुम छजुङमा भने 1031 भनेर उल्लेख गरिएको छ। बेन्द सुम्बी छेचोङा अर्थात् तेस्रो महिनाको 15 गतेको दिनमा बिहानीको सूर्य उदयसँगै बुबा छोकी दावा र आमा लुमो बुमच्यामको कोखबाट मचिग लाब्डोन देवीले जन्म लिनुभयो। मचिग लाब्डोन देवी जन्मिनुभन्दा अगाडि आमा लुमो बुमच्यामको सपनामा एकजना 8 वर्षकी बालक हातमा वज्र समाउनु भएको आउनु भएर तपाईँ सन्चै हुनुहुन्छ दिदी भनेर भन्नुहुँदाखेरि तपाईँ कहाँबाट भन्दाखेरि म पोतारी नाम गरिएको ठाउँबाट भन्नुभयो र त्यसपछि उक्त पोतारी ठाउँ कहाँ पर्छ भन्दाखेरि भारतमा भन्नुभयो। त्यसो भए तपाईँ को हो भन्दाखेरि म जेचुन डोल्मा हो, चिन्नु भएन भनेर चाहिँ भन्दाखेरि विश्वास नलागेपछि काखमा राखेर यसरी अङ्कमाल गर्दाखेरि विलिन हुनुभयो। मचिग लाब्डोन देवी अघिल्लो जुनीमा भारतको पोतारी नाम गरिएको ठाउँमा ध्यान साधना तपस्या गरेर रिद्धि सिद्धि प्राप्त गरिएको एक महासिद्ध विद्वान पण्डितको जुनी नै यस जुनीमा उहाँले मचिग लाब्डोन भएर जन्म लिएको भनेर उल्लेख गरिएको छ। मचिग लाब्डोन देवीकी आमा लुमो भुमच्यामले 3वटा सन्तान जन्माएको थियो, जसमध्येमा मचिग लाब्डोन चाहिँ तेस्रो सन्तान हुनुहुन्थ्यो। मचिग लाब्डोन देवी आमाको कोखबाट जन्मिँदाखेरि नै 3वटा आँखा भएको यसरी जन्मिएको थियो। निधारमा पनि एउटा आँखा र अन्य दुईवटा आँखा। यो देखिसकेपछि उहाँको दिदीले एकदमै आत्तिएर केही यक्ष, नाग, नागिनी, देव अथवा कुनै प्रकारको प्रेत पो हो कि भनेर यो सायद अशुभ सङ्केत पनि हुन सकिन्छ भनेर एकदमै आत्तिएर कपडाले हतार हतार बेरेर लुकाएर राख्नुभयो। र केही समयपछि बुबा आइसकेपछि बुबालाई भन्नुभयो, आमाले 3वटा आँखा भएकी छोरी जन्माएको छ, सायद केही अशुभ सङ्केत पो हो कि, फ्याँकिदिनुपर्छ कि भनेर बुबालाई भन्दाखेरि यता ल्याउ त भनिसकेपछि ल्याएर बुबालाई देखाएर बुबाले चाहिँ यसरी राम्रो निहाल्दाखेरि खाडोमा अर्थात् डाकिनीको लक्षणै रहेको कुरा थाहा पाइसकेपछि फ्याँक्नु हुँदैन, राख्नुपर्छ भनिसकेपछि लालन पालन गर्दै अलिकति हुर्किँदै गइसकेपछि 3 वर्षको उमेरदेखि नै साधारण लेखपढको कुराहरू आमाबाट नै उहाँले सिक्दै जानुभयो। उहाँ 5 वर्षको हुँदाखेरि घरमा वार्षिक रूपमा पूजा गर्ने बेलामा आनी आउनुहुन्थ्यो र उक्त आनीबाट पनि उहाँले अझ लेखपढको कुराहरू सिक्दै जानुभयो। उहाँ 8 वर्षको हुँदाखेरि नै एकै दिनमा गेतोङबा नाम गरेको बुद्धको ग्रन्थ दुईचोटिसम्म पढ्न सक्ने क्षमता, त्यो खालको प्रतिभावान उहाँ हुनुहुन्थ्यो। यो खालको प्रतिभा देखेर पूजा गर्न आउने त्यो आनी पनि एकदमै अचम्मित मानेर यो बालकको दिमाग एकदमै तीव्र छ, यो बालकको दिमाग जङ्गलमा आगो लागिएको सरानै रहेछ भनेर उहाँको नाम पनि सेरप डोन्मे भनेर राख्नु भएको थियो उक्त आनीले। त्यसपछि उक्त ठाउँको राजाले उहाँको बुबा आमालाई छोरीले ल्याउनु भनिसकेपछि राजाको नजिक जब मचिग लाब्डोनलाई लैजानुभयो, लैजाँदाखेरि 3वटा आँखा देखिसकेपछि राजालाई पनि शङ्का लाग्यो, कतै अशुभ लक्षण पो होइन कि भनेर राजाले सोध्नुभयो, तिमीलाई अक्षर पढ्न आउँछ भन्दाखेरि आउँछ भनिसकेपछि उक्त राजाले दोदो नाम गरेको बुद्धको ग्रन्थ ल्याएर नजिक राख्दाखेरि तिनैवटा भाषामा फर्र पढेर सुनाउँदाखेरि राजा पनि एकदमै अचम्मित भयो। त्यसपछि राजाले राम्रोसँग लक्षणहरू निहाल्दाखेरि खाडोमा अर्थात् डाकिनीको नै लक्षण रहेको राजाले पनि थाहा पाइसकेपछि
राजाले तिम्रो नाम के हो भनेर सोध्नु हुँदाखेरि सेरप ढुन्मे भनेर भन्नुभयो। त्यसपछि राजाले तिम्रो नाममा रहेको ढुन्मे शब्द र तिमी लाप्छेमा जन्मेको कारणले गर्दाखेरि तिम्रो नाम अबदेखि लाब्डोन भनेर यसरी चाहिँ लाब्डोन नामको शुभ सङ्केत प्राप्त भएको थियो र त्यसपछि मात्रै उहाँको नाम मचिग लाब्डोन, मचिग लाब्डोन भनेर यसरी यो नामको शुभ सङ्केत यसरी चाहिँ राजाबाट प्राप्त भएको नाम हो भनेर उल्लेख गरिएको छ।
त्यसपछि उहाँलाई नामको शुभ सङ्केत पनि प्राप्त भयो। त्यसपछि मात्र उहाँको नाम मचिग लाब्डोन भनेर हुन गएको थियो भनेर उल्लेख गरिएको छ। मचिग लाब्डोन देवीले सानै उमेरमा यसरी अद्भुत देखाएको क्षमताहरूमध्येमा 10 वर्षको उमेरमा उहाँले एकै दिनमा गेतौँबा बुद्धको ग्रन्थ 4 चोटिसम्म पढ्न सक्नुहुन्थ्यो भने 13 वर्षको उमेरमा 8 चोटिसम्म पढ्न सक्ने क्षमता उहाँमा थियो। मचिग लाब्डोन देवी 13 वर्षको उमेरमा हुँदाखेरि आमा बित्नुभयो र 16 वर्षको उमेर हुँदाखेरि बुबा बित्नुभयो। बुबा र आमा बितिसकेपछि टुहुरा भयो। त्यसपछि उहाँको दिदीले गेसे आतन नाम गरिएको गुरु कहाँ लैजानु भएर प्रज्ञापारमिताको धर्म उपदेश, 10 आर्य भूमिको धर्म उपदेशहरू इत्यादि उहाँबाट सिक्दै ध्यान साधना गर्दै बसिराखेको बेलामा उक्त गेसेले म अब तिमीहरू दुईलाई शिक्षा दिन सक्दिनँ, त्यो क्षमता त्यो सामर्थ्य ममा छैन, त्यसै कारणले यहाँबाट डाथाङ नाम गरिएको ठाउँमा डबा मुन्सीचेन नाम गरिएको एकजना महासिद्ध गुरु हुनुहुन्छ। उहाँ विशेष गरेर सूत्र र तन्त्र र त्यसभित्र पनि अभिधर्मको चाहिँ विशेष प्रकारको ज्ञान उहाँसँग छ, उहाँबाट चाहिँ ज्ञानको कुराहरू सिक्दा राम्रो हुन्छ भनिसकेपछि डबा मुन्सीचेन कहाँ जानु भएर ध्यान साधनाको कुराहरू विभिन्न अर्थ उपदेशहरू उहाँले लिँदै जानुभयो। त्यहाँ बसिराखेको बेलामा उहाँको दिदीले हामी दुवैजना गुफातिर गएर चाहिँ ध्यान साधना गरौँ भन्दाखेरि मचिग लाब्डोनले म अझै केही कुराहरू यहीँ बसेर सिक्छु भनिसकेपछि उहाँको दिदी गुफामा गएर ध्यान साधना गर्नुभयो। 3 वर्षसम्म यसरी ध्यान साधना गरिसकेपछि सशरीर नै विलीन भएर दिदीले पनि निर्वाण लिनुभयो। त्यसपछि अझ मचिग लाब्डोनलाई धर्मप्रति, बौद्ध धर्मप्रति अझ लगाव ज्यादा बढेर गयो। त्यसपछि उहाँको गुरुले दोमङ, बुम, निठी, गेदोङपा इत्यादि ग्रन्थहरूको लुङ र ठीको धर्मोपदेशहरू दिनुभयो। त्यसपछि उक्त उपदेशहरू उहाँले ध्यान साधना तपस्या गर्दै जाँदाखेरि विभिन्न प्रकारको ऋद्धि सिद्धि ज्ञानहरू पनि उहाँले प्राप्त गर्दै जानुभयो। त्यसपछि गुरुकै आज्ञा अनुसार त्यहीँ बसेर 4 वर्षसम्म उहाँले ध्यान साधना तपस्या गर्दै जानुभयो र एक रात सपनामा एकजना डाकिनी देवी सपनामा आउनु भएर भोलि भारतबाट तिमीलाई भेट्न दाम्पा नाम गरिएको गुरु आउँदैछ भनेर सपनामा यसरी चाहिँ भविष्यवाणी भयो। र भोलि बिहान ढोका खोलेर यसरी हेर्दाखेरि फदम्बा साङ्गे योगी गुरु यसरी चाहिँ माथि आउँदै गरेको उहाँले देख्नुभयो। त्यसपछि नजिक गएर फदम्बा साङ्गेलाई यसरी ढोक गर्नु खोज्दाखेरि फादम्बा साङ्गेले मान्नु भएन। त्यसपछि दुवैजनाले एक अर्कालाई श्रद्धा भक्तिका साथ शिर स्पर्श गरेर दुवैजनाले एकले अर्काको दर्शन भेट गर्नुभयो। त्यसपछि मचिग लाब्डोन देवीले तपाईँ यसरी भारतबाट सेमचिनकी ठुदुन्छे अर्थात् जगत कल्याणको लागि पाल्नुभएको एकदमै हर्षित र अचम्मित छु भनेर भन्नुहुँदाखेरि फादम्बा साङ्गेले पनि म त केही होइन, म त केही होइन, तपाईँ चाहिँ भारतबाट पुनः फेरि जगत कल्याणको लागि तिब्बतमा जन्म लिनुभएकोमा चाहिँ एकदमै खुसी र हर्षित छु भनेर फादम्बा साङ्गेले पनि भन्नुभएको थियो। जब उहाँ 20 वर्षको उमेरको हुनुहुन्थ्यो त्यतिखेर उहाँको गुरु ड्रापा मुन्सीचेनलाई मलाई वाङहरू प्रदान गरिदिनुहोस्, अभिषेकहरू प्रदान गरिदिनुहोस् भनेर चाहिँ यसरी बिन्ती बिसाउनु हुँदाखेरि उहाँको गुरुले मैले तिमीलाई यसरी वाङहरू दिन सकिँदैन, त्यसै कारणले क्योतन सोनाम लामा नाम गरिएको सिद्ध गुरु हुनुहुन्छ, उहाँबाट वाङहरू अभिषेकहरू लिनु, किनभने तिम्रो पूर्वजन्मको मोलम पनि रहेको छ र उहाँबाट नै वाङहरू लिए भने विघ्न बाधा रहित ध्यान साधना तपस्या गरेपछि विभिन्न रिद्धि सिद्धिहरू प्राप्त गर्छ भनिसकेपछि गुरुकै भविष्यवाणी अनुसार विभिन्न गुरु दक्षिणाको रूपमा द्रव्यहरू लैजानु भएर क्योतन सोनाम लामालाई अर्पण गर्दै वाङहरू प्रदान गरिदिनुहोस् भनेर अनुरोध गरिसकेपछि क्योतन सोनाम लामा गुरुले पनि उहाँको गुरु फादम्बा साङ्गेबाट क्योतन सोनाम लामालाई प्राप्त भएको जति पनि सिजेतको धर्म उपदेश र त्यस्तै गरी चो ध्यान साधनाको धर्म उपदेश छ ती सबैको वाङ अभिषेक लुङ आगम ठी निर्देशन सबै मचिग लाब्डोन देवीलाई दिनुभयो। त्यति मात्र नभएर लामा श्यामरबाट झ्याम्छो देङ्गा सेम्के कोर, त्यस्तै गरी लामा भेतनबाट का झोक्पा छेम्बो, त्यस्तै गरी लामा यार्तिङबाबाट छ्यागे छेम्बो, त्यस्तै गरी नारो छोटुक, जेचुन मिलाइ कोर अथवा जेचुन मिलाइ छोकोर, त्यस्तै गरी दुखोर दोहा क्रिया इत्यादि सम्पूर्ण सम्प्रदायका गुरुहरूबाट विभिन्न प्रकारको शिक्षा दीक्षाहरू लिँदै जानुभयो। त्यसपछि लामा ड्रापा मुन्सीचेनले नै भविष्यवाणी गरिएकै अनुसार तिब्बतको उपप्रान्तको ल्हासातिर पुगेर जोलाई यसरी पूजा अर्चना गर्दै ध्यान तपस्या गर्दै बसिराखेको समयमा उक्त ठाउँको डाथाङ नाम गरिएको ठाउँमा फादम्बा साङ्गे पाल्नु हुँदाखेरि मचिग लाब्डोनले दर्शन भेट पाउनुभयो। त्यसपछि फादम्बा साङ्गेलाई मलाई यसरी संसारको प्राणीहरू सत्मार्गमा डोर्याउन सक्ने, मोक्ष र मुक्तिको मार्ग देखाउन सक्ने धर्म उपदेश हजुरले प्रदान गरिदिनुहोस् भनेर यसरी अनुरोध गरिसकेपछि फादम्बा साङ्गेले पनि जोमो खार्गोम जोमो छोछो फरल्तु छिम्बा का दोग्यु धोन्गी मेङा फोवाको इत्यादि सम्पूर्ण उपदेशहरू विशेष गरेर मचिग लाब्डोन देवीलाई सिजेतकी कोर चो ढोल छोकडुकी दामङाक, त्यस्तै गरी सिजेत हुङकोर मार्ठी कोर फेट कोर्सुम उत्पललाई दाछो गिठुल छेन्मो जोमो छ्याक्नी मा, त्यस्तै गरी काग्युलामी नालजोर साबलाम बार्दो फोवा टोङजुक इत्यादि सम्पूर्ण धर्म उपदेशहरू यसरी चाहिँ मचिग लाब्डोन देवीले फादम्बा साङ्गेबाट प्राप्त गर्नुभयो त्यतिखेर। त्यसपछि मचिग लाब्डोन देवी 23 वर्षको उमेरमा एछ्युङ भनिने ठाउँमा लामा ढाबा मुन्सीचेन गुरुको मुख्य जिन्दाक लामो ढुन्ज्याको घरमा पूजा गर्नका लागि बोलाउनु भएपछि लामा ढाबा मुन्सीचेनले तिमी एछ्युङमा गएमा धर्म उपदेश अझ राम्रो फैलिने शुभ सङ्केत छ, कार्यलीलाहरू पनि जेबठीले पनि अझ व्यापक रूपमा फैलिने रहेछ भनिसकेपछि गुरुले भविष्यवाणी गरिएकै अनुसार एछ्युङमा जाँदै गर्दाखेरि सेल्डोङ नाम गरिएको ठाउँमा आइपुग्दाखेरि त्यहाँनिर विद्वान गेसेहरूले मचिग लाब्डोन खाडोमा डाकिनी प्रज्ञापारमिताको विद्वान छ भन्ने कुरा सुनियो। त्यस्तै गरी तीनवटा आँखा छ रे भन्ने कुरा पनि सुनियो।
तपाईँ नै त होइन भनेर भन्दाखेरि हजुर म नै हो भनेर उहाँले भन्नुभयो। त्यसपछि गेसेहरूले त्यसो भए हामी तपाईँसँग चोपा अर्थात् शास्त्रार्थ प्रतिस्पर्धा गर्न चाहन्छु भनेर भनिसकेपछि गेसेहरूमध्येमा पनि विद्वान गेसेहरू 7 जनाले मचिग लाब्डोन देवीसँग यसरी शास्त्रार्थ प्रतिस्पर्धा गर्दाखेरि कसैले पनि हराउन सकेन। त्यसपछि उक्त गेसेहरूले पनि उहाँ साँच्चीकै खाडोमाकै अवतार, खाडोमा अथवा डाकिनी नै रहेको थाहा पाइसकेपछि श्रद्धा भक्तिपूर्वक एकदमै धेरै उहाँको तारिफ पनि गर्नुभएको थियो। मचिग लाब्डोन देवी ठिक एछुङमा आइपुग्दाखेरि भारतबाट पाल्नुभएको तान्त्रिक गुरु थोपाभद्र गुरुसँग उहाँको भेट भयो। त्यसपछि एछुङमै बसेर एक महिनामा बुम ग्रन्थ 30 चोटिसम्म पढ्नुभयो। त्यसपछि ढाथाङमा पाल्नुभयो। ढाथाङमा बस्दै गर्दाखेरि लामा हिदम, खाटो छोक्योङसुमा इत्यादि देवी देवताहरूले बारम्बार भविष्यवाणी गरेर भारतबाट पाल्नुभएको तान्त्रिक गुरु थोपाभद्र गुरुसँग बसेर धर्म उपदेश फैलाएमा ठोदन ग्याछेम्बो अर्थात् जगत कल्याणको कार्यलीलाहरू एकदमै व्यापक रूपमा प्रभावकारी रूपमा फैलिने रहेछ भनेर भविष्यवाणी गरिसकेपछि 23 वर्षको उमेरमा तान्त्रिक गुरु थोपाभद्र गुरुसँगै तिब्बतको ऊ प्रान्ततिर जानुभयो। त्यसपछि 24 वर्षको उमेरमा माचिक लाब्डोनबाट एक छोरा जन्मियो जसको नाम ठुपा भनेर राखियो र ऊमा बस्दै गर्दाखेरि स्थानीयहरूले धेरै नै कुरा काट्न थालेपछि केही समयको लागि कोङ्बो प्रान्ततिर जानुभयो। कोङ्बोमा बस्दै गर्दाखेरि 27 वर्षको उमेरमा फेरि पनि अर्को छोरा जन्मियो। उक्त छोराको नाम ठुप्छेन भनेर राखियो र 30 वर्षको उमेरमा फेरि पनि एक छोरी जन्मेपछि उक्त छोरीको नाम ठुप्छुङमा भनेर राखियो। त्यसपछि 35 वर्षको उमेरमा फेरि पनि खाटोमा डाकिनीहरूले बारम्बार भविष्यवाणी गरिसकेपछि लामा क्योतुन सोनमबाट वाङ लुङ अभिषेकहरू थापेर ध्यान साधना तपस्या गर्दै गर्दाखेरि खाडोमा डाकिनीहरू प्रत्यक्ष प्रकट भएर दर्शन दिनु भएर उहाँको नाम पनि दोर्जे फग्मो भनेर उहाँलाई दिनुभएको थियो। त्यसपछि मचिग लाब्डोन देवी जब 40 वर्षको उमेरको पुग्नुभयो त्यतिखेर अनि उहाँले जति पनि आफ्नो गुरुजनहरूबाट प्राप्त भएको धर्मोपदेशहरू छ त्यसभित्र पनि विशेष गरेर सिजेतको धर्म उपदेश र त्यसभित्र पनि विशेष गरेर जति पनि यो चो ध्यान साधनाको विधिको उपदेशहरू छ ती सबै उहाँले फैलाउन सुरु गर्नुभयो। बिस्तारै यसरी फैलाउँदै जाने क्रममा तिब्बतको दसैँ दिशामा एकदमै व्यापक रूपमा उहाँले जति पनि फदम्बा साङ्गे र लामा क्योतन सोनामबाट प्राप्त गर्नुभएको सिजेतको धर्म उपदेश र त्यो ध्यान साधनाको धर्म उपदेश चाहिँ तिब्बतमा उहाँले घाम लागेको सरा नै एकदमै व्यापक रूपमा यसरी चाहिँ फैलाएपछि मचिग लाब्डोन देवीले फैलाउनु भएको त्यो धर्म उपदेश चाहिँ एकदमै प्रख्यात भएको थियो तिब्बतमा। उहाँ 42 वर्षको उमेरको हुँदाखेरि तान्त्रिक गुरु थोपाभद्रले छोराछोरीलाई माचिक लाब्डोनको सामु राखेर मोलम प्रार्थना गरेर भारततर्फ पठाउनु भयो। त्यस समयमा माचिक लाब्डोनको कान्छो छोरा ठुप्छेनलाई फादम्बा साङ्गी स्वयंले साङ्री नाम गरेको ठाउँमा लैजानु भएर भिक्षु ब्रह्मचार्य बनाउनु भयो र माचिक लाब्डोनले भन्नुभयो, भविष्यमा मेरो शिक्षालाई शासनलाई सम्हाल्ने उत्तराधिकारी चाहिँ यो कान्छो छोरा हुनेछ भनेर पनि भविष्यवाणी गर्नुभयो। त्यसपछि फादम्बा साङ्गेले कान्छो छोरालाई जति पनि सिजेतको धर्म उपदेश, त्यो ध्यान साधनाको धर्म उपदेशको वाङ लुङ ठी मेङ्गाक सबै धर्म उपदेशहरू दिनु भइसकेपछि फादम्बा साङ्गेप्रति छिरमिदोकबी धेपा अर्थात् अवैवर्धिक श्रद्धा भक्तिको भाव मनमा प्रकट भइसकेपछि अनि मेरो बुबा थाम्पाहीन अर्थात् परम रहेछ भन्नुभएपछि फादम्बा साङ्गेको शुभ नाममा जुन यो फा भन्ने नामको उपाधि छ त्यसपछि मात्रै प्राप्त भएको भनेर उल्लेख गरिएको छ। माचिक लाब्डोनले यसरी फादम्बा साङ्गे पछि जति पनि सिजेतको धर्म उपदेश, त्यसभित्र पर्ने पनि त्यो ध्यान साधनाको धर्म उपदेश छ्यागे छेन्पो अर्थात् महामुद्राको माध्यमद्वारा ध्यान साधना तपस्या गर्ने धर्म उपदेश यसरी तिब्बतमा दसैँ दिशामा व्यापक रूपमा चाहिँ यसरी फैलाएपछि उहाँको धेरै नै चर्चा हुन थाल्यो। धेरै नै चर्चा भइसकेपछि उक्त चर्चा भारतसम्म सुनियो र भारतसम्म सुनिसकेपछि भारतको त्यतिखेरको रीतिसिद्धि प्राप्त गुरुहरूले
तिब्बतमा जति पनि बुद्ध धर्म फैलिएको छ ती सबै भारतबाट नै पुगेको धर्महरू हो। तर पनि हालको छागे छेन्पो अर्थात् महामुद्राको माध्यमद्वारा ध्यान साधना गरिने त्यो धर्म उपदेश साँच्चीकै खाडोमा डाकिनी देवीले बताएको हो वा कुनै मायावीले यसरी चाहिँ फैलाएको धर्म हो भनेर सल्लाह गरेर एकदमै विद्वान तीनजना गुरुहरू काङ्ग्योक रिद्धि सिद्धिको माध्यमद्वारा माचिक लाब्डोनसँग भेट गर्न आउनुभयो र भेटेर शास्त्र वाद विवाद रिद्धि सिद्धि प्रतिस्पर्धा गर्दाखेरि हराउन नसकिसकेपछि माचिक लाब्डोनप्रति एकदमै श्रद्धा भक्ति प्रकट गर्नुभएर मचिग लाब्डोन देवीले यसरी फैलाउनु भएको त्यो ध्यान साधनाको धर्मोपदेश, सिजेतको धर्मोपदेश साँच्चीकै बुद्धकै धर्मोपदेश रहेछ, यसमा कुनै पनि त्रुटि छैन रहेछ भनेर उहाँहरूले पनि धेरै नै अनि मचिग लाब्डोन देवीको प्रशंसा गर्नुभयो। र त्यसपछि उहाँहरूले माचिक लाब्डोनलाई तपाईँ भारतमा पाल्नुहोस् भनी अनुरोध गर्दाखेरि मचिग लाब्डोन देवीले मेरो यस जुनीको शिष्यहरू यहाँ छ, भारतमा छैन, त्यसै कारणले गर्दाखेरि म भारतमा जानको कुनै पनि अर्थ छैन भनिसकेपछि उहाँहरू तीनजना गुरुहरूलाई मचिग लाब्डोन देवीले त्यो ध्यान साधनाको सम्पूर्ण धर्म उपदेशहरू दिनुभएको थियो र त्यसपछि उहाँहरूले उक्त धर्म उपदेशलाई भारतमा लगेर फैलाउनु भएको थियो भनेर उल्लेख गरिएको छ। त्यसपछि मचिग लाब्डोन देवीले साङ्री नाम गरेको तिब्बतको एक ठाउँमा साङ्री गोन्पा बनाउनु भएर आजको दिनसम्म सिजेतको धर्म उपदेश, त्यसभित्र पर्ने पनि त्यो ध्यान साधनाको धर्म उपदेश छ्यागे छेन्पो अर्थात् महामुद्राको माध्यमद्वारा ध्यान साधना गर्दै निरन्तर रूपमा आजको दिनसम्म उक्त ठाउँमा ध्यान साधना तपस्या गरिन्छ। अन्तिम समयतिर फादम्बा साङ्गेबाट प्राप्त भएको जति पनि सिजेतको धर्म उपदेश, त्यसभित्र पनि त्यो ध्यान साधनाको धर्म उपदेशलाई अनन्त रूपमा निरन्तर अनवरत रूपमा यसरी चाहिँ उहाँले दसैँ दिशामा तिब्बतमा व्यापक रूपमा फैलाउनु भएर जति फादम्बा साङ्गेले सिजेतको धर्म उपदेश, त्यसभित्र पर्ने पनि त्यो ध्यान साधनाको धर्म उपदेश फादम्बा साङ्गेले फैलाउनु भएको थियो, त्योभन्दा पनि दुई गुणा ज्यादा यसरी चाहिँ मचिग लाब्डोन देवीले उक्त धर्म उपदेशलाई फैलाउने एकदमै ठुलो योगदान दिनुभएर अन्तिममा सन् 1130मा 99 वर्षको उमेरमा उहाँले पनि महापरिनिर्वाण लिनुभयो। यसरी फादम्बा साङ्गेपछि जति पनि सिजेतको धर्मोपदेश, त्यसभित्र पनि त्यो ध्यान साधनाको धर्मोपदेश तिब्बतमा फैलिएको छ, ती सबै फादम्बा साङ्गेपछिको सबसे ठुलो योगदान भनेको मचिग लाब्डोन देवीको रहेको छ। तिब्बतमा जति पनि बौद्ध शिक्षा फैलिएको छ, अधिकांश प्राय जस्तो भारतबाट नै सर्दै सर्दै गएर फैलिएको धर्मोपदेश हो। तर त्यो ध्यान साधनाको धर्म उपदेश चाहिँ तिब्बतमा फैलिन सुरु भएर अनि भारतमा फैलिएको धर्मोपदेश मध्येको एक धर्म उपदेश चाहिँ यो सिजेतको धर्मोपदेश, त्यो ध्यान साधनाको धर्मोपदेश हो भनेर उल्लेख गरिएको छ। त्यसै कारणले गर्दाखेरि यो सिजेतको धर्मोपदेश, त्यसभित्र पर्ने पनि त्यो ध्यान साधना धर्मोपदेशको विशेषता एकदमै छुट्टै प्रकारको विशेषता छ भनेर पनि उल्लेख गरिएको छ।
हस् त, यस भिडियो मार्फत एकदमै प्रेरणादायी मचिग लाब्डोन देवीको जीवनी कथा प्रस्तुत गर्ने कोसिस गरेँ। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र साथसाथै च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। नमस्कार, टासी देलेक।